पानी परेपछि साल्पा पोखरी ठाउँमा भरिएको छ। अत्यन्त खुलेको यो दृश्य वाउ भन्न लागेको छ दर्शक महानुभाव। घुम्न आउनेहरू पनि रमाइरहनु भएको छ। हरेक दिन यसरी घुम्न आउनुहुन्छ।
अब यो मौसमले गर्छ, पानीले डिस्टर्ब।
पानीले डिस्टर्ब गरेन भने
अघि पनि त अब एक घन्टा जति डिस्टर्ब गरिहाल्यो है।
हजुर
अनि त्यसले गर्दा अब समयले अब बर्खा लाग्यो, बर्खाले गर्दाखेरि अब यो ठ्याक्कै भन्न सकिएन होइन। अब हाम्रो समथिङ अब 4 भनेपछि त्यही 80-90 मिटर होला बाँकी।
हजुर मात्रै।
माथि एक हप्तामा चाहिँ हामी माथि फिनिसिङ गर्छौँ होला। मान्छेले परेर मात्रै चेत्छ, नपरिकन चेत्दैन होइन भन्ने कथा चाहिँ छ। तर किनभने त्यही भएर क्या अब हामी यहाँ आफ्नो देशमा हो भने लजाउँछौँ क्या, विदेशमा गएर कति पीडा हुन्छ भने त गएर हेर्नेलाई होइन, भोग्नेलाई मात्रै थाहा हुन्छ।
हो हो
अब दार्जिलिङ पनि गयो, दार्जिलिङमा पनि अब अर्काकै टोइलेट सोरियो है, घाँस काटियो, विभिन्न चिज गरेर अब दार्जिलिङमा पनि यस्तो राति अब सोर्यो, दिउँसो त सोरिएन, पानी पऱ्यो अब लेकको ठाउँमा है, नालीमा उघाउँदै हालियो नि हो, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ।
ओहो। ए भनेपछि तपाईँले हातैले उठाएर केमा लाउनु पर्ने?
नालीमा यस्तो नाली पानी पर्छ होइन, यस्तो ट्याङ्कीहरू हुन्छ नि, त्यो चाहिँ अब दिउँसो चाहिँ दिँदैन होइन, होइन प्राइभेटै हो त्यो अब होटेलमा।
बाहिर हग्ने मान्छेले? सरकारी हो कि के दाइ? हजुर
अनि अब के किनभने अब दिउँसो चाहिँ दिँदैन गनाउँछ भनेर होइन, राति परेपछि चाहिँ अनि भेला पाऱ्यो अनि उघायो है, अनि नालीमा पानी पर्छ नि त, बगाएर लाने क्या बेल्चाले अब बाल्टीले होइन।
हजुर। ए भनेपछि बेल्चाले? ओहो,
अब त्यो नचिनेको ठाउँमा यो सेफ्टी they भन्नु पनि नहुने, नमिल्ने भएन, अब त्यस्तै अनि उघाइयो है, त्यस्तै हो।
पन्जा लाउने नि कुरा भएन। ओहो,
फेरि फर्केर आउँदा दन्दकालमा आइयो, विपत्तामा कुटाइ पनि खाइयो क्या, चारालीदेखि अलिक यता कुन ब्यारेकमा पो त हौ।
ए हो र? ए के भनेर दाइ
अब उहाँ गएर मैले अब पैसा अलिअलि 60-70 हजार थियो होला हौ मसँग पैसा
कमाउनु भएछ नेपाली पैसा?
नेपाली। तर मैले चाहिँ के थियो भने भारू नै लिएको थिएँ क्या, दसैँको बेलामा भारू नै बोकेर आएको थिएँ। त्यति बेला चाहिँ 2 बुट चाहिँ खाइयो भनौँ न।
के भनेर खाइयो दाइ?
तैँले यो पैसा कहाँबाट ल्याइस्, यो पैसा कहाँबाट ल्याइस् होइन, कहाँ हिँडेको त भनेर आर्मीले अब सङ्कटकालको बेलामा है चेकिङ थियो नि त त्यति बेला, अहिले होइन एक एकजना झर्दै चेक गर्दा मेरो, किनभने मैले यस्तो ब्यागमा चाहिँ बोकेको थिएँ होइन पैसा, 2 बुट चाहिँ खाइयो सङ्कटकालको बेलामा।
ओहो। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई यो के देखाउन चाहिरहेको छु, के बारेमा जानकारी दिन गइरहेको छु भन्दा यो श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडिबाट सुरु गरेर अहिले पानी परेपछि खुलेको यो दृश्य यहाँले देखिरहनु भएको छ। पदमार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु भनेर भनेको थिएँ। यो सुरुको भिडियो खिच्नुभन्दा अहिले अलिकति थोरै निकै गजबले यसरी भइरहेको छ, यहाँले देखिरहनु भएको छ। अहिले यसरी यहाँनिर चाहिँ तपाईँ यहाँनिर देखिरहनु भएको छ, यतातिर यो साल्पा पोखरी
जोडी पनि आएको रहेछ, जोडीको पनि भिडियो आउँदैछ मैले।
यस्तो गजबले भरिएको छ अहिले साल्पा पोखरी। आज यहाँ कोही माछा जापानिज कोही माछा हालेको थियो, पानी परेपछि साल्पा पोखरी ठाउँमा भरिएको छ। अगाडि म बढिरहेको छु पदमार्गतर्फ र यतातिर आरो धरानको दृश्य पनि नदेखिरहन सकिन्न। यो पदमार्ग हुँदै जाँदाखेरि अत्यन्त खुलेको यो दृश्य वाउ भन्न लागेको छ दर्शक महानुभाव। घुम्न आउनेहरू पनि रमाइरहनु भएको छ। हरेक दिन यसरी घुम्न आउनुहुन्छ। एउटा सेउजन सिलाम साकमामा देखिरहनु भएको छ। यतातिर अब सुरु हुन्छ पदमार्ग यहाँ मासतिरबाट र दत्तकुमार लिम्बू मामा यहाँ हुनुहुन्छ, उहाँ के भन्दै हुनुहुन्छ सञ्चारकर्मी साथीहरूसँग यहाँले देखिरहनु भएको छ। उमेश दाई पनि यहाँ हुनुहुँदो रहेछ आज। यतिखेर हाम्रो उमेश दाई हुनुहुन्छ, यो पदमार्गको मुख्य व्यक्ति नै हुन्छ। दाई नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार, एकदम आराम हजुर।
के छ दाई पदमार्ग अहिले पछिल्लो अवस्था कहाँ पुग्यो, कसरी हुँदैछ?
अब कसरी भन्दा त अब दुःखै छ होइन, किनभने अब यहाँबाट बोक्दै अब लानुपर्ने छ, दुःखै छ भनौँ न।
यहाँबाट बोक्नुपर्छ।
अब समथिङ अब बिट मार्दै मार्दै आइयो भनौँ न।
अब यहाँहरूको जुन काम गराइले कति दिन लाग्ला दाजु,
अब यो मौसमले गर्छ, पानीले डिस्टर्ब।
पानीले डिस्टर्ब गरेन भने?
यो अघि पनि त अब एक घन्टा जति डिस्टर्ब गरिहालेँ है।
हजुर
अनि त्यसले गर्दा अब समयले अब बर्खा लाग्यो, बर्खाले गर्दाखेरि अब यो ठ्याक्कै भन्न सकिएन होइन। अब हाम्रो समथिङ अब 4 भनेपछि त्यही 80-90 मिटर होला बाँकी।
हजुर मात्रै।
माथि एक हप्तामा चाहिँ हामी माथि फिनिसिङ गर्छौँ होला होइन।
हजुर
अनि अब तलतिर छ सिँढी अलिकति लाउनु, माथिबाट चाहिँ अब फिनिस, अरू चाहिँ अब फिनिसिङ हुँदै गइसक्यो।
हजुर। ए अब यता तल त्यो जुन धौलागिरीदेखि मुनि त्यहाँ सुरु भयो काम त्यहाँ पनि दाइ?
हजुर हजुर, त्यहाँ होइन, त्यहाँ अब माथिबाट बिट मार्दै झर्ने भन्ने कुरो हो हाम्रो चाहिँ।
हजुर।
किनभने अब मान्छे त्यही अब माथिभन्दा तल अलिक अब सहज हुन्छ होइन, थाक्दै थाक्दै आइसक्यो, माथिबाट बिट मार्दै आउँदाखेरि चाहिँ अलिकति सहज हुन्छ कि भन्ने र अनि हामी चाहिँ अब माथिबाटै सक्दै आउँ भन्ने कुरो चाहिँ गरेर माथिबाट अब एक हप्तामा समथिङ एक हप्तामा सकिन्छ होला भन्ने आश छ। फेरि अहिले अलिक माथि पुगेपछि ढुङ्गा छैन क्या, सबैभन्दा मुख्य कुरो ढुङ्गा छैन।
ए ढुङ्गा। हजुर।
अब ढुङ्गा के भने मेरो हिसाबले अब फेरि खोलाको त अब दिनुहुन्न होइन, अब नदिएपछि अलिकति समस्या भयो क्या हाम्रो ढुङ्गा फुटाउने है, फुटाउने पनि भेटिए त फुटाइन्थ्यो होला होइन, त्यो पनि छैन।
फुटाउनै पर्ने भयो ठुलो, त्यो पनि भेटिँदैन।
अब यताउति टाक्रा टुक्रुक अब छेउ कुना यसो टिपटाप गरेर चाहिँ अहिलेसम्म काम गरिरहेछ होइन। अब 80-90 मिटरको लागि चाहिँ अलिकति समस्या हुने भयो ढुङ्गाको।
पानी चाहिँ के छ दाजु?
पानी चाहिँ अस्ति हाम्रो साथीहरूले गएर जोडिदिनु भएछ, अलिक हाइट लगेर होइन, 200 मिटर हाइट माथि पुऱ्याइदिनु भएछ। त्यसले गर्दा पानी चाहिँ अब चढ्छ कि भन्ने आश छ होइन, तर आश चाहिँ छ है, तर अब ग्यारेन्टी छैन होइन, चढ्ला नै भन्ने चाहिँ अब चढ्छ कि भन्ने आश मात्रै गरेको छौँ, चढेन भने अब पानी पनि अब बोक्ने नै आइपरेको छ।
हजुर।
किनभने
यता तल 98 मिटरको कुरा भयो अस्ति होइन दाजु, त्यो त फिनिसिङ नै भयो।
हजुर
अब माथि चाहिँ तपाईँको 500 मिटर भएकोले 402 मिटर माथि है,
हजुर 400 होइन, 58 मिटर, यहाँको 98 मिटर त यो भएर पनि माथि चाहिँ 545-40 पो पुग्छ होला हौ।
त्यसको अब 98 यहाँ भयो भनेपछि त झन्डै झन्डै 600 मिटर पो रहेछ यसबाट है।
हजुर हजुर, त्यसले गर्दाखेरि अहिले हाम्रो समथिङ यहाँ माथिबाट 450 70 कति ए 70-80 पुगिसक्यो होला होइन। त्यसले गर्दा 60-70 मिटर छ बाँकी।
यो पटक चाहिँ थपिएको भनेको चाहिँ 250 के अरे 650 मिटर समथिङ रहेछ होइन दाजु, त्यति रहेछ।
हजुर, समथिङ झन्डै पुग्ने रहेछ। अब यहाँको त यहाँको त अब कुरै छैन होइन, यो फिनिसिङ भइसकेको, यो अब फिनिसिङ बाँकी रहेको चाहिँ त्यति छ। अब माथिबाट माथि चाहिँ अब धेरै नै फिनिसिङ भइसक्यो।
हजुर।
अलिकति अब त्यही मैले अघि भने 60-70 मिटर बाँकी छ फिनिसिङ हुनु। अनि यहाँ तल अलिकति सिँढी छ होइन, त्यसले गर्दाखेरि अब धेर धेर लाग्दैन समय भनौँ न। तर समयले चाहिँ अब कस्तो गर्छ होइन, यो अलि जस्तो पानी पर्दैन भने होइन, राम्रो भयो भने मौसमले साथ दियो भने चाहिँ हामी छिटो छिटै अब लगभग, किनभने बर्खा पनि लाग्यो होइन।
पानी पर्दैन।
अब आज दिनभरि बालुवा बोकेको बोकेकै छ, अनि आज अब छुट्टी लास्ट टिप बिचराहरू भिज्यो पनि होइन बालुवामा।
अब छुट्टी हुने बेलामा
अनि अब लास्ट टिप अब यो पुऱ्याएर आएर अब भोलिदेखि चाहिँ फेरि सुरु हुन्छ। किनभने बालुवा अब दुई एक थोरी मात्रै बोक्नु भए पो होइन, अस्ति सिमेन्टी बोकेर पुऱ्याएको छौँ, आज बालुवा पुऱ्याइयो। अनि अब भोलि अब ढुङ्गा त अब उतै खोजिन्छ अब, त्यसले गर्दाखेरि अनि अलिकति हलुक्क हुन्छ, नभए बोक्नेहरू मरिसक्यो क्या हेर्नु न।
हो,
फेरि अब चिसो बालुवा है, त्यही माथि
यहाँबाट लगभग लगभग झन्डै 3.5 किलोमिटरको भन्नुपर्छ यो घुम्ती बाटो हेर्दा होइन, उकालो ठाडो।
घुम्ती उकालो ओह्रालो है, ओह्रालो त छैन नै, उकालो ओह्रालो घुम्ती, त्यसले गर्दा धेरै
हजुर। यहाँबाट हिँडेर खालि हिँडेर जाँदै 35 मिनट बढी लाग्छ। कति टिप लगिँदो रहेछ दाजु यहाँबाट बोक्यो भने?
8 टिप 9 टिपसम्म छिटो हिँड्ने केटाहरू अब ले चाहिँ 9 टिपसम्म चाहिँ अब बिसाउँदैन होइन, सुई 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 बोकेर जाँदाखेरि 9 टिप चाहिँ लाँदो रहेछ।
हजुर।
तपाईँहरू त्यो ठाउँमा काम गरिरहनु भएको छ, अब यति टाढाबाट आउनुहुन्छ, खाना त्यही जङ्गलमै पकाउनुहुन्छ,
भनौँ न। हजुर, एकदम खाना त हाम्रो जङ्गलमै हो। अब यस्तो फेरि जङ्गलमा पनि अब बर्खा लाग्यो हेर्नु न, यस्तो पानी पऱ्यो भने हाम्रो खानापानी दाउरा बल्दैन एकतिर होइन, दाउरा बल्दैन एकतिर, पानीको समस्या हुने भयो क्या हाम्रो।
दाउरा कहाँ?
किनभने खानुपर्ने हाम्रो फिल्टर छैन, यही पानी।
त्यसले बिरामी पनि भए यो पटक।
ए त्यो अस्ति झारा पखालो लागेर धेरैजना ऊ दते मामै पखालो लागेर पानीले भनेर कोही त अब सुति नै आजै आएको छैन ड्युटी होइन। अब किनभने अस्ति अब मार्गी लागेर पखालो लागेर होइन, अनि त्यसले गर्दा यस्तो धमिलो पानी हुन्छ, खाना पकाउनु त केही भएन, अब त्यो होइन पाक्छ, कीटाणु त मर्छ, तर पिउँदा चाहिँ हामीलाई समस्या भयो क्या।
हजुर, उमालिन्छ।
किनभने फेरि यस्तो काम गरेको बेलामा पुरा तिर्खा लाग्छ होइन, पिउने बेलामा चाहिँ अलिकति समस्या। अब हामी कतिपय चाहिँ अब पानी बोक्न यहीँ तलबाट यहीँबाट पनि लान्छौँ होइन।
हजुर,
अब एकजना दुईजनाले कहिले अब के गर्नु समस्या छ माथि, अब पानी त छैन होइन, छ, तर अलिक पिउनुको लागि चाहिँ किनभने अलिकति अब अहिले के हुन्छ भने पहिलाभन्दा त अहिले पो अलिक राम्रो छ होइन, पहिलाको जस्तो भए त अब खानै नहुने, किनभने पाखा पखेरो छ होइन।
गाह्रो छ।
यसमा के हुन्छ भने अब झारपातहरू कहिले पुरा सुकेर कुहेकोहरू होइन, अब यो पानी पर्दाखेरि ल्याउँछ बगाएर,
हजुर, अनि त्यो फेरि त्यसको कलर आउँछ,
त्यसको कस, अनि यस्तो अब किरा फट्याङ्ग्रा कति मरेको हुन्छ होइन, के केहरू होइन बगाएर ल्याएको हुन्छ।
पहिलो पटक बगाएर ल्याउँछ।
त्यसले गर्दाखेरि चाहिँ अब अलिकति पानी चाहिँ पिउनुलाई फिल्टर नगरे अलिक समस्या नै भएको छ होइन हाम्रो माथि चाहिँ।
हजुर, अब उमेश दाइ, अब यसरी काम गरिरहँदा अलिकति स्वास्थ्यमा समस्या भयो काम गर्नेहरूको भन्नुभएको छ होइन।
अरू त
यो सँगै अर्को चाहिँ कस्तो भने जुन तरिकाले काम अगाडि बढिरहेको छ तपाईँको टिममा, र योभन्दा अगाडि पनि हामीले कुराकानी गरौँ, दाईको चाहिँ एउटा विदेशको अनुभव सुनाएको थियौँ, हाम्रो सुमन भाइको विदेशको अनुभव धेरैले चाहिँ यो बारेमा पनि कुरा गर्नुभयो कि विदेशको उमेश दाईको पीडा होइन, स्वदेशमा एउटा माया। तर एउटा दाई यसरी रहेर आफ्नै ठाउँमा काम गर्दा त हुँदो रहेछ नि होइन दाजु?
यो चाहिँ किनभने अब अहिलेसम्म चाहिँ आफ्नो देशमा प्रायः जस्तो मान्छेले गर्न लजाउँछ है, एउटा कुरा हो है।
हजुर,
किनभने विदेश गएर चाहिँ अब धेरै कमाउने होइन, लाज हुँदैन। किनभने कतिपय मान्छे अब नेपालमा काम गर्नु लजाउँछ, त्यही मान्छे उहाँ विदेशमा गएर फेरि त्यही मान्छेले अब होइन सोर्ने हुन्छ।
हो, पाइखाना सोर्छ। ओहो
किनभने मान्छेले परेर मात्रै चेत्छ, नपरिकन चेत्दैन होइन भन्ने कथा चाहिँ छ। तर किनभने त्यही भएर क्या अब हामी यहाँ आफ्नो देशमा हो भने लजाउँछौँ क्या, विदेशमा गएर कति पीडा हुन्छ भने त गएर हेर्नेलाई होइन भोग्नेलाई मात्रै थाहा हुन्छ।
हो हो,
नेपालमा बसेर चाहिँ अब काम गर्नु हामी अलिकति किनभने लजाउँछौँ है, एउटा कुरो चाहिँ हाम्रो लजालुपन चाहिँ किनभने काम गर्नुमा हामीमा छ।
हजुर,
तर
साथीभाइले खिसीट्योरी गर्छन् भन्ने एउटा, जस्तै सुमन भाइले भन्नुभयो नि अस्ति है।
काम गर्नुमा हामी किनभने लजाउनुहुन्न, जे पनि काम गर्नुपर्छ। अब मैले भने त मैले टोइलेट पनि सोरेको छु सिक्किम गएर हामीले टोइलेट पनि सोऱ्यौँ।
है।
किनभने हामी अब काम गर्न लजाउने होइन क्या हामी, किनभने आफ्नो परिश्रम चाहिँ।
भनेपछि त दाइ उमेश दाइले भोगेको कथाहरू त थुप्रै रहेछ है।
हजुर, सिक्किम गएर अब टोइलेट पनि सोऱ्यौँ, दार्जिलिङमा गएर पनि सोऱ्यौँ होइन त्यस्तो।
हजुर,
किनभने काम गर्नु हामी लजाउनुहुन्न होइन।
के सिलसिलामा त्यहाँ पुग्नुभयो सिक्किम दार्जिलिङ?
हामी चाहिँ सिक्किम चाहिँ म कामै खोज्दै भन्दा पनि यस्तो हो, अब हाम्रोमा जनयुद्ध भएको त सबैलाई थाहा छँदैछ होइन, सङ्कटकालको बेलामा।
कामै खोज्दै? ए हजुर,
अब किनभने बाँच्नको लागि त कतै न कतै त सेफ त आफूले गर्नै पर्यो।
सेफ हुनु पर्यो,
त्यो सिलसिलामा चाहिँ म पनि सिक्किम पुगेको थिएँ होइन, मेरो अब उता आफन्तहरू पनि थियो। म सिक्किम पुग्दा चाहिँ किनभने अब प्रायः जस्तो अब मान्छे त्यताको पनि अब होइन सोखिन नै हो होइन सिक्किमको मान्छे, किनभने उहाँको त सरकारले दिएको होइन फेसिलिटी राम्रो सबै हुन्छ होइन, त्यसले गर्दा उताको मान्छे पनि सोखिन नै हो।
रासन पानी हुन्छ।
तर अब हामी चाहिँ किनभने अब हामी चाहिँ त्यति बेला अब त्यही हो सङ्कटकालको बेलामा गइएको थियो है। अब काम त गर्नै पर्यो नि, जता पैसा आउँछ उता काम त गर्नै पर्यो, किनभने पेट त पाल्नु पर्यो नि होइन।
ओहो
त्यसले गर्दाखेरि उता पनि गइयो है। अनि अब दार्जिलिङ पनि गइयो, दार्जिलिङमा पनि अब अर्काकै टोइलेट सोरियो है, घाँस काटियो, विभिन्न चिज गरेर अब दार्जिलिङमा पनि त्यही हो।
ओहो, खासमा चाहिँ त यतातिर द्वन्द्वको मार भएर अथवा त्यस्तो भएर जानुभयो कि
हजुर, अब यस्तो भयो कि पक्रेर लाने भयो, किनभने अब सङ्कटकालको बेलामा बाँच्न गाह्रो थियो।
यता फेरि पक्रेर लाने कुरा भयो?
अब हाम्रो 20 नम्बर अब धरान त अहिले पो धरान भयो, पहिला साबिक विष्णु पादुका हुँदाखेरि अब हाम्रो चाहिँ किनभने अझ मेरो चाहिँ डाँडामा घर हुनाले हजुर मेरो चाहिँ घर डाँडामा हुनाले अब त्यो प्रायः जस्तो जङ्गली होइन, अब माओवादी भनौँ न सिधै, उहाँहरू चाहिँ आउने होइन, प्रायः जस्तो मेरोमा बस्ने होइन।
विष्णु पातेको ए माथि थियो। ओहो,
एउटा दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ गोली लागेर मर्नुभयो भन्ने सुनेको थिएँ। उहाँ आउने क्या प्रायः जस्तो मेरोमा अब डाँडामा,
के नाम थाहा छ?
नाम शशि राई
ए
भन्ने चाहिँ अब भन्थ्यो, तर हामी चाहिँ किनभने ठुटी भन्थ्यौँ।
हजुर।
अनि उहाँ चाहिँ प्रायः जस्तो आउँथ्यो होइन। उहाँ चाहिँ बयरबन माथि, उहाँ बयरबनको हजुर, उहाँ कता कोसीपारी माऱ्यो अरे भन्ने कुरो चाहिँ सुनेको छु डुम्रीबोटेतिर।
ए उता चतरा।
उहाँ आउने क्या, अनि एकदम आएर चाहिँ अब हामी मेरोमा फेरि म र मेरो मम्मी मात्रै होइन आउने अनि बस्ने है।
ओ हजुर।
मलाई डर हुन्थ्यो क्या, किनभने भोलि गएर एकान दोकान होइन पऱ्यो भने त अब मेरो पो जिन्दगी जाने भयो भनेर।
फेरि यतातिर सेनाले आर्मीले खोज्ने,
अनि त्यही भएर म चाहिँ उता भागेको होइन, त्यो भाग्ने सिलसिला हजुर भागेँ।
आमालाई मात्रै छोडेर जानुभयो।
अनि उता मेरो मामाहरू बहिनीहरू पनि थियो, अनि उतै गएर बसेँ। अब आफन्तकोमा धेरै बस्नु पनि राम्रो हुँदैन भनेर म फेरि फाल्टै बस्दाखेरि अब त्यही त हो होइन, भनेको बेलामा नचिनेको ठाउँमा काम कसले दिने है।
ओहो,
फेरि नेपालबाट त्यति बेला के थियो भने नेपालबाट माओवादी भागेर आएको भन्थ्यो क्या हामी, म उल्टै अब सङ्कटकालको बेलामा है, हेट यिनीहरू नेपालीहरू त यो खतरा हुन्छ, उहाँ माओवादीहरू भागेर आएको भन्थ्यो होइन।
उल्टै।
त्यसो त्यसो गर्दा गर्दै अब काम नभएपछि अब बाध्यता पऱ्यो होइन।
हजुर।
त्यस्तो राति अब सोर्यो, दिउँसो त सोरिएन, पानी पऱ्यो अब लेकको ठाउँमा है, नालीमा उघाउँदै हालियो नि हो, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ।
ए भनेपछि तपाईँले हातैले उठाएर केमा लाउनु पर्ने?
नालीमा यस्तो नाली पानी पर्छ होइन, यस्तो ट्याङ्कीहरू हुन्छ नि, त्यो चाहिँ अब दिउँसो चाहिँ दिँदैन होइन, होइन प्राइभेटै हो त्यो अब होटेलमा।
बाहिर हग्ने मान्छेले? सरकारी हो कि के दाइ? हजुर
अनि अब के किनभने अब दिउँसो चाहिँ दिँदैन गनाउँछ भनेर होइन।
हजुर।
राति परेपछि चाहिँ अनि भेला पाऱ्यो अनि उघायो है, अनि नालीमा पानी पर्छ नि त, बगाएर लाने क्या बेल्चाले अब बाल्टीले होइन।
ए भनेपछि बेल्चाले? ओहो,
अब त्यो नचिनेको ठाउँमा यो सेफ्टी they भन्नु पनि नहुने नमिल्ने भएन, अब त्यस्तै अनि उघाइयो है।
पन्जा लाउने नै कुरा भएन।
त्यस्तै हो दुःख सुख।
ओहो दाइ, तपाईँको कतारमा ए मलेसियामा भन्दा पो साह्रै दुःख रहेछ दाइ त है।
तर एकदम दुःख पीडा चाहिँ खपिएरै बस्यो है। अब धेरै त बसिएन, तर अब सिक्किम 11 महिना बस्दाखेरि एक दुईचोटि चाहिँ अब सोरियो भनौँ न होइन टोइलेट।
ओ my God. भनेपछि जीवनमा एउटा थुप्रै सङ्घर्षहरू खेप्नु भएको रहेछ
अब किनभने अब सङ्घर्ष खेपेर आइयो। अनि दार्जिलिङमा पनि त्यस्तै अब होइन, त्यस्तै अब माथिबाट चाहिँ अब टोइलेट चाहिँ हुने, तल बगेर झर्ने, तल चाहिँ अब फेरि बेल्चाले सोरेर फालिदिनु पर्ने क्या हामी चाहिँ, त्यस्तो थियो।
है। तेरिका
त्यस्तो त्यस्तो गरेर अनि काम गर्नु त्यही भएर म लजाउँदिनँ क्या, किनभने काम भनेको अब जे पनि गर्नुपर्छ। त्यही भएर मान्छेलाई कतिपयले लजाउँछ होइन, काम गर्नु लजाउँछ। अब सबैभन्दा ठुलो किनभने हाम्रो यो पेट हो क्या होइन।
पेट र जीवन हो नि दाइ होइन,
पेटले गरेपछि जे पनि गर्नुपर्छ। तर मान्छेले नेपालमा पो आछि भन्छ है, विदेश गएर त्यही मान्छेले टोइलेट सोरेको हुन्छ होइन, त्यही मान्छेले जुठो टिपेको हुन्छ, त्यही मान्छेले जुठो खाएको हुन्छ।
धोको हुन्छ।
तर नेपालमा चाहिँ छि भन्छ क्या, आफ्नो दाजुभाइको जुठो खाँदा छि, त्यो आफ्नो दाजुभाइले त्यहाँ केही फोहोर गरेछ भने छि भन्छ क्या। तर त्यो होइन कि उहाँ गएर त अर्काको चाहिँ मजाले सफा गरिदिने होइन, त्यही खाने हुन्छ क्या विदेशमा चाहिँ।
ओहो
तर किनभने हामी नेपालीले नेपालमै चाहिँ अब अर्कालाई एक अर्कालाई होइन हिंसा गर्ने, छि फोहोर यस्तो उस्तो भन्ने चलन छ क्या हाम्रो नेपालमा चाहिँ। तर अब किनभने विदेश गएर मान्छेले
दाइ, आज मैले तपाईँको त्यो विदेशको कथा, मलेसियाको कुरा मैले सुनेको थिएँ। आज झन् अर्को चाहिँ मलाई नै कस्तो लाग्ने गऱ्यो कि दाइ, त्यो हातले खाली हातले गुटिपेर बेल्चामा बाल्टीमा हाल्यो भनेर भन्नुभयो होइन, दार्जिलिङ र सिक्किममा है।
बेल्चाले है बाल्टीमा हालेर फालियो सिक्किम होइन, त्यस्तो हुन्छ मान्छेले। किनभने त्यही भएर काम गर्नु म चाहिँ लजाउँदैन।
दाइ त्यस्तो अवस्था देश भएर बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ त्यतिखेर राजा हट्यो नि पछि होइन, त्यो द्वन्द्वपछि राजा हटेपछि अब त देशमा त्यसरी युवाहरू दुःख पाएर अर्काको देशमा त्यस्तो सङ्घर्ष गर्नु पर्दैन भनेको त उस्तै रह्यो त।
उस्तै रह्यो। त्यही त अब होइन, अब त्यही अब त्यसकै लागि 10 वर्ष 11 वर्ष युद्ध गऱ्यो होइन, नेपाललाई बनाउँछु माऱ्यो कति।
हजुर, थुप्रै मान्छे मार्यो।
तर झन् त्योभन्दा अहिले झन् फोहोर भयो क्या, फोहोरै बनायो झन्। अहिले देशमा केही छैन, अब देश खोक्रो नै बनाइसक्यो यी होइन।
हजुर,
अब यो राजनीतिहरूले नै खोक्रो बनायो, के गर्नु अब हाम्रो नेपाल यस्तै सकि नै सक्यो अब होइन। हेर्दा त अब नेपाल सुन्दर देश होइन, धनी, हेर्दा त राम्रो होइन, वातावरण अब सबै हरियाली सबै सुन्दर राम्रो छ नि।
यति हरियाली,
तर के गर्नु, देश खोक्रिसक्यो, रित्तिसक्यो, जनतालाई ऋणै ऋण बोकाएर होइन।
तर के गर्ने?
अब हाम्रो नेपालमा चाहिँ के छ भने जनताभन्दा के अरे नेताहरू धनी भयो क्या।
किनभने जनताको पसिना खाएर हो नि त, हाम्रो पसिना हो नि त। किनभने हामीले त चार आना भए पनि ट्याक्स तिरेको छौँ होइन, अनि त्यो पैसा उनीहरूले नै सबै अब किनभने हामी नेपालीको चाहिँ के अलिकति के छैन भने अलिकति बुद्धि पनि नभएको होला क्या।
हजुर,
किनभने हामी त्यही मान्छेले भ्रष्टाचार गरेछौँ, त्यही मान्छेलाई सम्झिन्छौँ क्या,
त्यसैले भोट दिन्छौँ फेरि
त्यसैलाई नै होइन। अब भनौँ न प्रचण्डे, अब केपी ओली, शेरबहादुर देउवा, त्यो त उहिले उहिलेका सडिसकेको बुढाहरू हो नि त होइन।
शेरबहादुर।
उनीहरूलाई नै सम्झेको क्या। अब जसले नयाँ गर्छु, नयाँ होइन बनाउँछु भन्नेलाई चाहिँ उहाँ फेरि हामीले नै इन्कार गर्ने क्या, ए फल्ना त यस्तो उस्तो भन्ने। तर लास्टमा त त्यो केपी, प्रचण्डे होइन तिनीहरूलाई नै सम्झिने क्या।
हजुर,
त्यही भएर हामी नेपालीको अलिकति बुद्धि छैन। उनीहरूले त अब भनिहाल्यो नि, उनीहरूले त अब देश छोड्छु भन्, अब करोडौँ करोडौँ अरब अरब होइन हाम्रो पसिना त लगेर उनीहरूले थुपारिसकेको छ नि त, थुपारिसकेको छ होइन।
विदेशमा थपाएर छन् होइन?
उनीहरूलाई के को टेन्सन छ? टेन्सनै छैन उनीहरूलाई एकदम। उनीहरूको भनौँ भने अब छोराछोरी अब हामीले पढाउँछ भने 10-12 लु पढ्यो, राम्रो मार्क्स लिएर पढ्यो भने अब हामीले विदेश पठाउनु पऱ्यो भने कि घरबारी नै धितो राख्नु पऱ्यो, बेच्न पऱ्यो होइन।
हो, अनि त्यो पनि उता कमाएन भने गयो
अब अलिकति पढ्न गयो त्यो चाहिँ अलिकति, किनभने हाम्रो नेपाल सरकारले अब विदेशतिर हेर्नु त पढाउने पनि फ्री हुन्छ होइन, सबै कुरो सरकारले हेरिदिन्छ, कति रमाइलो। अनि उनीहरूको देशको मान्छे उनीहरूको देशमै रोजगारी गरेर बस्छ, अनि अर्काको देशको मान्छेलाई ल्याएर उनीहरूले रोजगार दिन्छ। हाम्रोमा त के छ भने हाम्रो चाहिँ देशको मान्छे अर्काको देशमा गएर गुलाम गरेर रोजगार गरेर यी अब कोही जिउँदो फर्किन्छन्, कोही मरेका फर्किन्छन् होइन।
है,
अब धेरै अब प्रायः जस्तो कतिपय बिचरा के सपना बोकेर गएको हुन्छ, बाकसमा आउँछ।
बाकसमा फर्किन्छन्
किनभने हाम्रो अलिकति देशको यो नेताहरूले गर्दाखेरि चाहिँ होइन, राजनीतिले गर्दा चाहिँ यस्तो भएको हो क्या।
दाजु।
नेपाली जनता अर्काको देशमा गएर छटपटेर मर्नुको कारणै यो अब यस्तो राजनीतिले गर्दा हो होइन।
हो, तर एउटा राजा थियो हिजो, राजा फालियो, अब चाहिँ जनताको राज हुन्छ भन्थे, तर एउटा राजा फालेर त सयौँ राजा पो जन्मेछ नि दाइ।
यसलाई चाहिँ अब हामी सबैले झन् जन्मियो, धेरै जन्मियो क्या। अब त्यही त नि, अब के भयो भने तँभन्दा म जान्ने, मभन्दा तँ जान्ने होइन, त्यो भएर।
हजुर
अनि तर अब त्यो उनीहरूको बाहिरी रूप मात्रै होला, भित्री रूप त सबै एउटै होला नि होइन। एउटाले कुटे जस्तो गर, एउटाले रुए जस्तो गर्छु, त्यही भन्नेहरू मात्रै हो। अब किनभने देश खोक्रो पार्नुको लागि उनीहरूले चाहिँ अब सबै षड्यन्त्र गरिसकेका छ नि। अब बाहिर बाहिर चाहिँ अब नमिलेको जस्तो गर्ने होइन, भित्र त अब सबै एउटै हो नि उनीहरू।
हजुर। आज उमेश दाईसँग यो पदमार्गको कुरा गर्थेँ, दाईसँग व्यक्तिगत कुराहरू त्यति गर्दिनँ थिएँ। योभन्दा अघिल्लो भिडियोमा दाईसँग अत्यन्त मर्मस्पर्शी एकजना नेपालीले, त्यो पनि धरानको मान्छेले धरानकै मान्छेले एउटा त्यहाँ दुर्व्यवहार गरेको कथा सुनाउनु भयो होइन।
कस्तो गर त होइन।
आज त फेरि हुँदा त दाइ त्यो दार्जिलिङ र सिक्किम सम्झिँदाखेरि तपाईँले त्यहाँ गरेको सङ्घर्ष गुसोरे भन्दा म अचम्म लाग्यो दाजु।
अब के गर्नु, आफ्नो बाध्यता परेपछि सोर्नै पर्यो है, द्वन्द्वकालको पीडा त्यो पनि अब।
द्वन्द्वकालको बेलाको पीडा है।
अनि फेरि फर्केर आउँदा द्वन्द्वकालमा आइयो, विपत्तामा कुटै पनि खाइयो क्या, चारालीदेखि अलिक यता कुन ब्यारेकमा पो त हौ।
ए हो र? ए के भन्यो दाइ?
अब उहाँ गएर मैले अब पैसा अलिअलि 60-70 हजार थियो होला हौ मसँग पैसा
कमाउनु भएछ नेपाली पैसा,
नेपाली। तर मैले चाहिँ के थियो भने भारू नै लिएको थिएँ क्या, दसैँको बेलामा भारू नै बोकेर आएको थिएँ। त्यति बेला चाहिँ 2 बुट चाहिँ खाइयो भनौँ न।
के भनेर खाइयो दाइ?
तैँले यो पैसा कहाँबाट ल्याइस्, यो पैसा कहाँबाट ल्याइस् होइन, कहाँ हिँडेको त भनेर आर्मीले अब सङ्कटकालको बेलामा है चेकिङ थियो नि त त्यति बेला। अहिले होइन एक एकजना झर्दै चेक गर्दा मेरो, किनभने मैले यस्तो ब्यागमा चाहिँ बोकेको थिएँ होइन पैसा, 2 बुट चाहिँ खाइयो सङ्कटकालको बेलामा है।
ओहो, अनि थुन्न चाहिँ थुनेन छ होइन दाजु?
त्यो पनि दुःख लाग्छ, किनभने आफूले थुन्नु चाहिँ थुनेन, आफूले दुःख गरेर लिएको पैसा है, गु सोरेर अलैँची टिपेर होइन, हरेक बेल्चा हानेर ढुङ्गा फुटाएर होइन, विभिन्न चिज गरेर कमाएर लिएको पैसा पनि आमालाई मात्रै छोडेर दसैँको बेलामा के छेकमा होला म आउँदाखेरि त्यही 60-70 हजार थियो होला हौ आइसी पैसा, त्यस्तोसम्म गरेको थियो।
गु सोरेर घरमा बुढी आमा। ओहो
यो पैसा कहाँबाट चोरेर ल्याइस् त, कहाँ हिँडेको है, कसको सुराकी के भनेर सम्म गरेको थियो। तर अब के भन्नु, नेपालीले नेपालीलाई नै हौ त्यसरी होइन मारामार भएको।
दाजु, अनि तपाईँलाई कहिलेकाहीँ माओवादीहरूले पनि त्यस्तो धम्की दिन्थे त्यतिखेर?
माओवादीले चाहिँ मलाई धम्की चाहिँ दिएन, त्यही मेरो घरमा आएर बस्ने होइन, त्यही मात्रै मलाई अलिकति पिर भयो। किनभने फेरि अब हतियारसँग बस्थ्यो क्या त्यो दिदी होइन, एक्लै आउनु नि होइन, कहिले टिमै आउने, कहिले चाहिँ एक्लै आउनुहुन्थ्यो, तर हतियारसँग बस्ने है।
टिमै लिएर आउनुहुन्थ्यो कि?
अनि म यस्तोमा सुत्ने होइन, उहाँ यस्तोमा नजिकै सुत्ने, अनि हतियार चाहिँ सिरानीमा राखेपछि मलाई डर लाग्थ्यो क्या, पुरै अब पेस्तलसँगै सुत्ने होइन। लास्टमा बिचरा उहाँ मारिदियो भन्ने कुरो चाहिँ सुने।
भनेपछि लडाकु हुनुहुन्थेछ है। त्यस्तो अवस्थाबाट गुज्रेर अब त देशले निकास पाउला भनेको त विकास हुने त होइन, झन् पो खराब भयो है।
झन् खराब भयो देश बिग्रिँदै गयो। हेर्नु त अब अहिले यही पथमार्गको कुरा गरौँ न होइन, हर्क साम्पाङ मेरो आउनु नआउनु भएको भए यो बन्थ्यो त, बन्ने थिएन।
हो हजुर,
यो उहिलेका यो पुरानो यो
ठेकेदारले खान्थे।
ठेकेदारले खाँदैन, ठेकेदारले पनि खाँदैन, यो बजेटै ल्याउने नै थिएन के कसको यो होइन, यस्तोलाई कसले वास्ता गर्थ्यो। यो अहिले आएर हेर्नु त हरियाली, यहाँ पहिला के थियो र, यहाँ हामी यहीँ मैले यहाँ पिकनिक खाएको, पौडी खेलेको ठाउँ हेर्नु त फोहोर कति हुन्थ्यो, अहिले यो पानी कति राम्रो छ होइन। यो पथमार्ग बनियो, फोहोर पनि बन्यो, अब यसपालि पनि होइन आउँदो वर्ष नि भए बन्ला होइन। किनभने यहाँ कति हामी 20 नम्बरले त धेरैले रोजगारी पाइयो नि त होइन।
हो हो हो।
अब यसमा त हामी गौरव हुनु पऱ्यो एकदम, किनभने रोजगारी पाइयो एक दुई महिना भए पनि होइन, अरू ठाउँ जानु परेन, टाढो जानु परेन होइन, आफ्नै गाउँमा आफ्नै वडामा आफ्नै आँगन हो नि त यो त, यसमा रोजगारी नि पाइयो होइन। किनभने यो खुसीको कुरो हो। अब अरू भएको भए यो कि ठेका दिन्थ्यो पक्कै पनि,
अनि त्यो पनि नेता र उसँग पहुँच भएकोले मात्रै पाउँथ्यो, उसकै मान्छे मात्रै लाग्थे काममा, कहाँ तपाईँले पाउनुहुन्थ्यो र
पाउने हो होइन। अब लाग्थे अनि त्यहाँबाट अनि उनीहरूकै मान्छे होइन, अनि यति कहाँ पुग्थ्यो, यति बेला त्यो खोला चाहिँ कट्थ्यो होला होइन, त्यस्तो हुन्थ्यो।
है?
तर किनभने अहिले अब हाम्रो जुन मेयर साहब हुनुहुन्छ उहाँ देशको लागि धरानको लागि होइन उहाँ धेरै लड्दै हुनुहुन्छ, तर उहाँकै लागि एकदम खाल्टो खन्नेहरू मात्रै छ होइन। अब हाम्रै यो बिचमा हेरौँ न अब, किनभने अब यत्रो विकास भइरहेछ हाम्रो बिचमा होइन, हाम्रो बिचको जनताहरूले त कमसेकम बुझ्नु पर्यो विकास कसकोमा भइरहेछ र किन भइरहेछ होइन भन्ने कुरोमा धेरै नै अब हाम्रो सबैभन्दा धेरै विकास त अब मूल्याङ्कन गर्नु पर्यो हाम्रो बिचमा छ नि त होइन, लगानी पनि त हाम्रो बिचमा धेरै छ नि त।
हो हो हो।
अब भौगोलिक तरिकाले हेर्दा हाम्रो बिच ठुलै हो, सिङ्गो धरानभन्दा पनि ठुलै छ होइन, तर विकास पनि त हाम्रो बिचमा हेर्नु पऱ्यो क्या। बिचको मान्छेले परकोले चाहिँ यता खोलामा विकास भयो भनेर उयो गर्ने होइन, किनभने हाम्रो बिचमा हो होइन।
हो,
मेरो घरमा बत्ती बल्यो अर्कोमा बलेन भनेर उयो गर्ने होइन क्या, किनभने सबै बराबरी हो हामी होइन। त्यसले गर्दा हाम्रो बिचका साथीहरूले पनि यसो म चाहिँ अस्तिदेखि भनेको आउनुहोस् एकचोटि, तपाईँले काम गर्नु पर्दैन, अनुगमन मात्रै हेर्नुहोस्, एकदम रमाइलो होइन।
वडा सदस्यज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई
जनप्रतिनिधिलाई अस्तिदेखि आह्वान गरेछु, तर उहाँहरू कहिले आउनु, फोनमा पनि भनेको मैले।
प्राविधिक चाहिँ आइरहनुहुन्छ अहिले,
प्राविधिक चाहिँ हाम्रो कमल राई चाहिँ एकदम उहाँ त 2 दिन 3 दिनमा त आएन भने हामी फोन गरिहाल्ने हो नि, किनभने हौ यस्तो उहाँहरू आउनुपर्छ, हौ यसरी सबैजना लागि परियो भने कति राम्रो होइन हुन्थ्यो।
एक्टिभ हुनुहुन्छ। हो
अब बन्दैछ हाम्रो, अब जाँदैछ होइन, यसमा साथ सपोर्ट दिनुपर्ने ठाउँमा होइन उहाँहरूले खै किन अब टाढोको त टाढो भयो, यहीँ नजिकै साथीहरू त आउँदैन होइन।
हजुर,
अब यो यता तामाखाम यता त नजिक छ नि त उहाँहरू होइन, यता उहाँहरू अनि तामाखाम अनि उता के अरे बन्दुके तल चिने डाँडातिरको कालीमाटीतिरको होइन, उहाँहरू चाहिँ आउनु पर्थ्यो, यसो अनुगमन हेर्ने होइन, हेर्नु पर्थ्यो।
उहाँहरूको झन् नजिक हो, हेर्नु पर्थ्यो।
अनि उहाँहरू चाहिँ अब विकास भएन, सालबोटे विकास भएन विकास भएन भनेर घरमा बसेर त कहाँ हुन्छ त होइन बिचरा।
यहाँ सालबोटेकै कुरा आयो। हो हो
अनि त्यहाँ अस्ति मैले कहाँ देखेको थिएँ यसो अलिकति फेसबुकतिर होला, श्रमदानले बाटो खनेको धरान मेयर साहबले हेरेन के भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि त्यो गर्नु पऱ्यो नि त, उहाँले गरेको देखेर उहाँहरूले पनि गर्नुभएको नि त, सिकेको होइन।
हो हो,
अब उहाँहरूलाई त्यस्तो समस्या छ भने त आउने हो नि त होइन, एकअर्कालाई हाम्रो यस्तो समस्या छ है भनेर। अनि हामी त्यही भएर त नि हाम्रो समस्या अस्ति हाम्रो ड्रेन बनाइयो त होइन, हाम्रो समस्या त्यो गयौँ नि त, माग्नु पो जानु पऱ्यो त होइन। कसैले आएर ला गर ला आएर गरिदिन्छु म भन्छ त भन्दैन नि, आएर नगरमा आएर भन्नु पऱ्यो होइन।
माग्न जानु पर्यो, गर्नु पनि पर्यो। हो
हामीले एकै वचनमा त खोइ त हाम्रो भयो त, उहाँहरू पनि त्यसरी नै।
हो
अनि उहाँहरू चाहिँ ए मेयरले हेरेन हाम्रो बाटो यस्तो उस्तो भन्नुहुन्छ, कमसेकम आउन पऱ्यो नि त होइन, आउनु पऱ्यो।
हो हो,
अनि आफूले गरेर पनि देखाउनु पऱ्यो क्या, किनभने आएर मात्रै भएन, आफूले गरेर पनि देखाउनु पऱ्यो। किनभने उहाँहरू चाहिँ अब सबैभन्दा ठुलो कुरो किनभने श्रम गर्नु पऱ्यो क्या, सक्नु पऱ्यो, अनि पो विकास बन्छ त होइन।
हजुर,
धरानको बजेट कति चाहिँ हुन्छ र, यति बजेटले यत्रो 19-20वटा वार्डलाई पुऱ्याउनु पर्छ होइन, त्यो पनि त हो नि त। 10 लाखले बन्ने काम श्रम गऱ्यो भने त 20 लाखको काम धेरै भयो नि त, त्यो पनि त सम्झिनु पऱ्यो।
हो।
तर हाम्रो किनभने हाम्रो बिचको साथीहरू पनि धेरै गुनासो चाहिँ गरिबस्छ कि, तर गर्नुभन्दा पहिला आफूले पनि गर्न पर्यो क्या।
हजुर।
विकास भएन, उनीहरू पनि त अब राजनीतिक दलहरू होइन, उनीहरूलाई पनि थाहा होला नि त नि विकास कसरी गर्नुपर्ने, तर उहाँहरू चाहिँ विकास चाहिँ नगर्ने, अर्काले गरेकोमा चाहिँ विरोध गर्ने क्या।
हो।
त्यस्ता पनि हाम्रोमा पनि अहिले जन्मिन थाले है। किनभने पहिला 17मा थिए, अहिले हाम्रो विषयमा पनि आइपर्यो। किनभने भोलि गएर 20मा मात्रै होइन, 4मा आइपर्ला, 8मा आइपर्ला होइन। तर त्यस्तो नहोस्, किनभने विकास भनेको सबै मिलिजुली गरौँ होइन, देशको लागि आफैले बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने छ नि त होइन।
भन्नुहुन्छ। हजुर।
त्यसले गर्दाखेरि हाम्रो बिचका साथीहरू पनि आइदिए, हेरिदिए होइन, कति हामी खुसी हुन्थ्यौँ होइन।
राम्रो हुन्थ्यो, हौसला मिल्थ्यो नि हैन?
हौसला मिल्छ नि त, किनभने आफ्नो गाउँमा बनिँदै गरेकोमा ल है फल्ना त आयो ओहो भन्ने त हामीलाई हुन्थ्यो नि। उहाँहरूलाई त कामै गर्नु बोलाएको त होइन नि त हामीले।
हो।
उहाँहरूले चाहिँ के सोच्नुभएको होला भने उनीहरूले परिश्रम पाइहाल्छ, किन जानु होइन नि। परिश्रम पायो भनेर मात्रै होइन क्या, किनभने आएर हेरिदियो भने पनि हामीलाई कति खुसी हुन्थ्यो होइन। एकै वचन बोलिदिँदा पनि कति खुसी हुन्थ्यो। अब कहाँ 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 कहाँबाट आउनुहुन्छ है मान्छेहरू, हेर्नु त कहाँ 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 कहाँबाट आउनुहुन्छ, यो पदमार्ग जानुहुन्छ, हेर्नुहुन्छ, गफ गर्नुहुन्छ होइन, छक्क रमाइलो, कति मजाले।
मान्छेहरू है छक्कै पर्नुहुन्छ
आफ्नै यहाँ वडाको आफ्नै नगरको मान्छे चाहिँ आउनुहुन्न क्या, किनभने यो हर्क साम्पाङले गरेको काम हो भनेर हो कि होइन।
वडाको। हजुर।
तर त्यसो नभनिदिनु होला, किनभने आफ्नो काम हर्क साम्पाङले गरे पनि जसुकैले गरे पनि विकास त विकास हो नि त होइन, त्यो सम्झिनु पर्यो क्या। तर हाम्रो चाहिँ किनभने हामी चाहिँ अलिकति मान्छे खै के भन्नु र होइन, अब त्यस्तै छ।
हजुर हजुर
अब त्यसले गर्दाखेरि हाम्रो अब धरान अब यस्तै हुँदै गयोस् भन्ने छु म चाहिँ होइन। 84, अब 84 आउँदैछ, 84मा योभन्दा डबल गरेर देखाउनुपर्छ, अनि त्यहाँबाट जनता आफै थाहा हुन्छ क्या।
हजुर।
अनि अब योभन्दा पहिला के चाहिँ गर्यो त, यहीँ हेर्नु न, केही गर्यो त, केही थिएन नि त यो होइन। फोहोर मैला यहाँ सुई हान्नेहरू बस्थ्यो होइन, यत्रो गौडा थियो, जङ्गल झोरी झोरी हिँड्नु पर्थ्यो, फोहोर यो बाटो थिएन।
हो। पोहोरै यो बाटो थिएन।
अहिले आएर हेर्नु त कस्तो भइरहेछ। अब अहिले यता बाख्राहरू साख्रा केही चर्दैन होइन, सेक्युरिटी बस्छ, नगर प्रहरीहरू बस्छ होइन, मजाले फोहोर मैला केही हुनु दिँदैन।
हजुर। सफा कति सफा छ।
फोहोर मैला नभएपछि त्यही पानी बगेर आएको मजाले पिउन पाइयो होइन। अब सिरानतिर अब पहिला के थियो त, ए त टोइलेट पनि यतै गर्ने, जसुकै होस् फुटेको खाने, खेल्ने, रमाउने, हाँस्ने, कराउने होइन, त्यही पानी भयो फेरि त्यही धराने जनताले खाने हो नि त, खानु चाहिँ आफै खाने।
बोतल पनि फुटेको, सेकुवा खाने, पौडी खेल्ने, आफै खाने हो।
त्यस्तो चाहिँ अब वातावरणलाई चाहिँ उहाँले रेखदेख गरेर होइन राम्रो हरियाली बनाउनु भयो।
हजुर।
यो बनाएपछि पानीको स्रोत पनि बढ्छ, पानी पनि सफा भयो होइन। अब यस्तो चाहिँ पहिलादेखि गरेको गर्दा त हुने थिएछ नि त नि। अब खै पहिलाको भूपले खै के गर्यो त, गरेन नि त। मात्र किनभने कुर्सीमा बस्ने, खुट्टा हल्लाउने है, त्यति मात्रै भयो। कहाँ टेन्डर लाग्यो, ठुलो टेन्डर आउँछ आउँदैन होइन, त्यहाँबाट के कस्तो भयो होइन, साउबिया जोडियो, त्यति त हो नि पहिलाकोले होइन।
हजुर।
र पनि अहिलेकोले गर्दैछ, किनभने साथ चाहिँ हामीले दिने हो नि त, उहाँले त होइन।
साथ दिउँ सबै।
चाहियो भने त उहाँ पनि 4 वर्ष हो नि त होइन, 4 वर्ष अब 2 वर्ष बित्न आँटेको, उहाँ पनि मजाले बस्नुहुन्थ्यो होला नि त कुर्सीमा होइन, घुम्ने कुर्सीमा बस्ने के छ त उहाँ पनि। अनि 4 वर्ष त्यतिकै बिताउनुहुन्थ्यो होला नि त।
5 वर्ष
तर 5 वर्ष उहाँ चाहिँ किनभने उहाँले चाहिँ के सोच्नुभयो भने मेयर भएर विकासको लागि क्या, जनताको लागि नै उहाँ चाहिँ धेरै लड्नु हुँदैछ क्या। तर जनताहरूले चाहिँ बुझ्दैन क्या, त्यो अरू दलको त्यो पार्टीको झोलेको कुरा सुन्ने होइन, त्यो कुरो सुनेर त होइन, सुन्नु पनि पर्छ, चाहिँदो कुरा नसुन्नु होइन, सबैको कुरो सुन्नुपर्छ।
हो। खालि त्यो पार्टीको। हजुर
आफूभन्दा सानोको पनि कुरा सुन्नुपर्छ, आफूभन्दा ठुलोको पनि कुरो सुन्नुपर्छ होइन। तर कुन कुरो चाहिँ सही छ, कुन कुरो गलत छ भन्ने कुरो चाहिँ आफूले छुट्याउनुपर्छ क्या।
हजुर हजुर
त्यो चाहिँ होइन, कुरो चाहिँ सुन्नै पर्छ, जसको भए पनि लाटाको पनि सुन्नुपर्छ, बाठाको पनि सुन्नुपर्छ होइन, अपाङ्गको पनि सुन्नुपर्छ, जस्तो पनि कुरो चाहिँ एकचोटि सुन्नै पर्छ।
हजुर
किनभने नसुनिकन बुझिँदैन होइन, नगरिकन जानिँदैन। त्यसले गर्दाखेरि सुन्न पनि पर्छ, तर सही र गलत चाहिँ छुट्याउनु पर्यो क्या।
हजुर
त्यति मात्रै म चाहिँ भन्न चाहन्छु होइन। अब अरू त मलाई अब त्यति आउँदैन, अब धराने जनताले चाहिँ बुझ्नु पर्यो।
हजुर हजुर। जे होस्, आज चाहिँ मैले उमेश दाइसँग धेरै कुरा गर्छु। दाजुको आजको जुन कुराले चाहिँ मलाई एकदम स्तब्ध बनाएको छ। हुन त नेपाली भाषी बस्छन् है दाजु, सिक्किम दार्जिलिङ, त्यहाँ पुगेर चाहिँ अलैँची गोड्नुभयो।
हजुर, सिक्किममा।
एउटा विष्णु पादुका तत्कालीन अहिले धरान 20 सहरमै बस्नुभएको मान्छे, त्यहाँ गएर एउटा लेकमा दाइ अलैँची
के के गरेन, अलैँची गोडियो, दाउरा चिरियो, घाँस काटियो, टोइलेट सोरियो, ढुङ्गा फुटाइयो है, गिटी बालुवा बोकियो, सबै गरियो नि त गर्नु त।
है, ओहो, यति मर्महत भयो कि दाईको यो कुरा सुनेर, दाईको यो सङ्घर्ष। उमेश दाई हाम्रो लागि एउटा ऊर्जा हो। दर्शक महानुभाव, आज उमेश दाई र मेरो कुराकानी, दाईले जुन कुरा बोल्नुभयो त्यो कुराले मलाई चाहिँ यति यो मलेसियाको उहाँको कहानी फाल्टै थियो होइन, त्योसँग चाहिँ अझै मित्र राष्ट्र भारतको सिक्किम र दार्जिलिङको सङ्घर्ष त झन् अझै दाई पन्जा पनि नलाइ है।
ए पन्जा कसले दिने नि, अब हामीलाई त सिधै भन्यो नि तिमीहरू नेपालबाट आएको माओवादीहरू हो है।
फेरि त्यसो त्यता एउटा विदेशमा त्यो खालको पीडा, स्वदेशमा आउँदा आर्मीको बुट है, दुःख अत्यन्त,
अब अनि अब दुःख गरेर आइयो है, फेरि आफ्नो देश पस्यो काँकडीभित्रबाट। यता आएपछि त फेरि के गर्छ त आर्मीहरू चाहिँ कहाँबाट पैसा ल्याइस् है, अब कहाँबाट ल्याइस्, कसको जासुसी गर्नु हिँडिस् भनेर दुई बुट पनि हानिहाले।
पैसा किन ल्याइस् भन्छ। ओहो ओहो,
अब किनभने राम्रो बोल्नु पनि पाएको छैन होइन। अब मेरो त पुरै हात चाहिँ अब त्यो उता काम गरेकोले अलैँचीले गर्दा नि अब रातै पुरा फाट यस्तो चिरिएको थियो नि त होइन, अलैँची छडाउँदा छडाउँदा गरेर।
हजुर हजुर,
अनि त्यसले अनि यस्तो हेर्छ घरि यता खोल्नु लगाएर है, कुम छाम्नु लगाएर, कुइना घोडाहरू है सबै लुगा खोल्नु लगाएर हरेक हरेक पो गरेको छ।
ओहो,
त्यस्तोसम्म दुःख, किनभने हामी नेपालीले नेपालीलाई नै त्यसरी यातना दिइन्छ होइन, दुःख दिइन्छ, साह्रै दुःख लाग्यो।
साह्रै दुःख लाग्यो दाईको। दाईको यो कुरा अब फेरि पनि म दाईसँग अरू अरू पनि कुरा गर्छु। दाई समय दिनुभयो, दाईको दुःखले नै एउटा आज सफलता प्राप्त गर्दैछ। उमेश दाईसँग धेरै कुरा सिक्नु छ, उमेश दाईको धेरै कुरा सुन्नु छ। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। उमेश दाईको भनाइ कस्तो लाग्यो, उमेश दाईको भोगाइ कस्तो लाग्यो, तपाईँले पक्कै पनि कमेन्टमा उल्लेख गर्नुहोला। दाई अहिले पछिल्लो समय आएर पदमार्गको चाहिँ मुख्य व्यक्ति भएर काम गरिरहनु भएको छ र दाजु यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् त, नमस्कार।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। उमेश दाईको कुराप्रति तपाईँको धारणा उल्लेख गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय थलान।